नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको बीचमा यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 31 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ मिश्र देशदेखि भर पर्नेलाई धिक्कार। धिक्कार तिनीहरूलाई जो मिश्र देशमा सहायताको निम्ति जान्छन् र घोडाहरूमा भर पर्दछन् र तिनीहरूका असंख्य रथहरू र खच्चडहरूले ठूलो शक्तिमा भरोसा गर्दछन् र तिनीहरूले इजरायलका परम पवित्रतिर हेर्दैनन् र परमप्रभुको सहायतालाई खोज्दैनन्। तापनि उहाँ पनि बुद्धिमान हुनुहुन्छ र उहाँले नाश ल्याउन सक्नुहुन्छ र आफ्नो वचन फिर्ता लिनुहुन्न। कुकर्म गर्नेहरूको घराना र अधर्म काम गर्नेहरूलाई सहायता दिनेहरूको विरुद्धमा उहाँ उठ्नुहुनेछ। तर मिश्रहरू त मानिसहरू हुन्, परमप्रभु होइनन्। तिनीहरूका घोडाहरू शरीर हुन्, आत्मा होइनन्। जब परमप्रभुले आफ्नो हात पसार्नुहुन्छ तब सहायता गर्नेहरूको ठोक्कर खानेछन् र सहायता पाउन लोट्नेछन्। ती दुवै एकैसाथ नष्ट हुनेछन्। परमप्रभुले मलाई यसो भन्नुहुन्छ, जसरी सिंह अर्थात् ठुलो सिंह आफ्नो शिकारमाथि घुरघुर गर्छन् र त्यसरी त्यसको विरुद्धमा गोठालाहरूको सम्पूर्ण दल उठे तापनि तिनीहरूको कोइरोले त्यो डराउँदैन, न त तिनीहरूको हल्लाले त्यो विचलित हुन्छन्। त्यसरी नै सर्वशक्तिमान परमप्रभु सियोन पर्वत र त्यसका डाँडाहरूमा लडाईँ गर्नलाई ओर्लनुहुन्छ। चराहरूले आफ्नो गुणलाई रक्षा गरे झैँ सर्वशक्तिमान परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुन्छ। उहाँले त्यसलाई रक्षा गर्नुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। उहाँ त्यसबाट भएर जानुहुनेछ, त्यसलाई छुटाउनुहुनेछ। हे इजरायली हो, जसको भरोसा तिमीहरूले ठुलो विद्रोह गरेका छौ, उहाँतर्फ फर्क, किनभने त्यस दिन तिमीहरू हरेकले आफ्नो सुन र चाँदीका मूर्तिहरू जो तिमीहरूले आफ्नै पापी हातले बनाएका छौ तिनलाई इन्कार गर्नेछौ। असुरीहरू तरबारले ढालिनेछन्, जुन तरबार मानिसको होइन त्यस्तै तरबारले तिमीहरू नष्ट हुनेछौ। जो मरणशील मानिसको होइन त्यस तरबारको अगाडि तिमीहरू भाग्नेछौ र तिनीहरूका जवान मानिसहरू चाहिँ बेगरी काममा लगाइनेछन् र तिनीहरूको किल्ला त्रासले गर्दा ढल्नेछ र तिनीहरूका सेनापतिहरू लडाईँको झन्डा देखेर डरले आत्तिनेछन्। परमप्रभु जसको अघि सियोनमा र भट्टीमा यरूशलेम छ, उहाँले त्यही भन्नुभएको छ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। जय मसीह।